टेलिभिजन।
नेपालका वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रको योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको बारेमा लेखिएको पुस्तक सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा डाक्टर बद्रीनारायण गौतमद्वारा लिखित पुस्तक गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन सार्वजनिक भएको हो। गणेशमान सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस नेता प्रकाशमान सिंहले उक्त पुस्तक लोकार्पण गर्नुभयो। पुस्तक लोकार्पणपछि नेता सिंहले नेपाली राजनीतिक परिवर्तनमा गणेशमान सिंहले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभएको थियो। उहाँले नेपालीको प्रेरणाको स्रोतका रूपमा गणेशमान सिंहलाई लिनुपर्ने भन्दै गणेशमान सम्बन्धी पुस्तक निरन्तर प्रकाशित गर्ने बताउनुभयो।
कि उहाँको चाहिँ हरेक सेकेन्डदेखि लिएर थर्ड, फोर्थ, फिफ्थ भोल्युमसम्म यसरी नै यो पुस्तक विमोचन गरेर यो चाहिँ नेपालका यो चाहिँ इतिहासमा रुचि राख्ने पोलिटिकल वर्कर्सदेखि लिएर यो चाहिँ पोलिटिक्स गर्ने चाहने सोसियल वर्करदेखि लिएर सोसाइटीलाई चाहिँ ट्रान्सफर्म गर्न चाहिँ चाहने नेपालीहरूलाई चाहिँ प्रेरणाको स्रोतको रूपमा चाहिँ गणेशमान सिंहजीको चाहिँ जीवनी रहने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामी चाहिँ पुरा गर्नुको लागि हामी चाहिँ आगामी दिनहरूमा चाहिँ चाँडै नै त्यसमा चाहिँ पब्लिकेसन्सहरूमा चाहिँ हामी चाहिँ जोड दिन्छौँ।
विक्रम सम्वत 1972 कार्तिक 24 गते जन्मनुभएका गणेशमान सिंहको 2054 असोज 2 गते निधन भएको थियो।